हरिबिजोग बिहोर्नुपर्छ, बा आमालाई परे होला नि त, एउटा सन्तान भएकाले कति बिहोरे होला नि, परेकालाई थाहा होला, भन्नुभयो भएको छैन यहाँ सबैको अगाडि, हैन? त्यो भएर पहिले पहिले वरदान दिने बेला आशीर्वाद दिने बेला डाँडा काँडा ढाकुन भन्थे क्या। त्यही धेरै थिए हाम्रा जिजु पुर्खाहरू, धेरै भाइ थिए र बल्ल रमाइलो थियो। अहिले एउटै छोरो छ परा, तै पनि विदेश गएको छ है, खाना नपुगेर हो कि लाउन नपुगेर, यो बाउलाई पाल्नुपर्छ भनेर होला नि त। देखिया छ मैले, करोडपति अरबौँपतिको एउटो मात्रै छोरो, त्यही पनि बुढी लिएर आएर त्यसैले नि डिबी भर्नु परेको, त्यसैलाई डिबी भर्नु परेको, त्यो पनि विदेश गएछ है। अमेरिका गएर मजाले नाचेको छ, हाँसेको छ। यता आमा खुट्टामा एकदम प्यारालाइसिस भएर बसेको छ, अँ आमालाई कठै केला भन्थ्यो, चाहिँदैन मलाई सम्पत्ति, त्यसको विदेश चाहिने भए त यहीँ आधी सम्पत्ति बेचे त आमाको सेवा गरेर बस्न पुग्थ्यो नि त। अह त्यो पनि छैन। मान्छेलाई लोभको भाँडो कहिले भरिन्न भने यही भयो। जबकनमा बाबु अलि ठुलो ठुलो हुँदै गयो, अब पढाउनु पर्छ बाबुलाई, किनकि अब यो धाई आमालाई बिदा गरिदिनुपर्छ, पछाडि छोरो यसैसित यसैलाई आमा भन्छ र मलाई माया गर्दैन भनी अनि त्यो आमालाई चाहिँ बिदा गरिदिई आफूले घरमा छोरो राख्न थाली। गर्दा गर्दै 2 दिन 3 दिन भएको थियो, 4 दिनबाट अह ए बुढा तिमीले हेरेर बस्छ, छोरो यहाँ सोइलो छ, छोरछोरी हुर्काउन भन्छ फेरि आफू। जसले आजसम्म कामदार राखेको छ, बुढो बजारबाट आउने हो, दिनभरि काम गरेर आउने, बेलुकी सत्रमा फेरि छोरो मान्छे जात पनि त्यस्तै हो नि। बल्ल बल्ल यसो बजारतिरबाट आयो, घरमा आउनेलाई छोरो चाहिँ हाँसिराखेको छ, खेलिरहेको छ, मेरो छोरो मेरो छोरो भन्ने, त्यत्तिकैमा आक्का गऱ्यो भने चाहिँ लाला लाला तेरो साँडो लाला भनेर फेरि बुढीका हातमा थमाइदिने है। कहिले कहिले काँधमा राखेर आची गरिदियोस् छोरोले, अनि बल्ल स्वाद भेट्दै बाउ चाहिन्छ होइन। त्यस्ता त हामीले कति बेहोर्यो कति बेहोर्यो, सक्दैनौँ त्यति भन्नु। तिमीले नगरी कहाँबाट माया हुन्छ, सन्तान के हो भन्ने बुझ्नु पर्दैन भनेर भन्नु। त्यसै गरेर अब छोरोले अब पढाउनु पर्छ भनेर के गरिन् त भन्दा सानैमा 2 वर्षको नहुँदै विद्यालयमा राखिदिन्। अब सन्तान छैन भने आफू फन्केर नाच्न पाइयो, टिकटक बनाउन पाइयो, होइन भने छोरो रोयो बर्बाद है। ए मस्क्या छ, यता कम्मर मर्कानी भयो, उता मर्कानी भयो, उता घुम्न गयो नि भयो, उता घुम्न गयो नि भयो। त्यो भएको हुनाले वास्तवमा सन्तानलाई 7 वर्ष नहुँदै घरबाट पढ्न सुरु गराउनु हुँदैन। कहिले सुन्नुहुन्छ सुन्नु न, डाक्टर ओम अनिल मूर्ति भन्ने छन् नि, हो तिनका हो विद्वानहरूका के गर्नु त भन्दा उनीहरूका जीवन गाथा पनि सम्झनु क्या। हामीले लागू गर्न मिल्दैन। कति पढ्यो र छोरोले अत्तनपत्त अहिले त 22-23 वर्ष नहुँदै ब्याचलर सक्दो रहेछन् है। उति बेलामा 18-20 वर्ष हुने बेलासम्म एसएलसी सकिँदैन थियो। एसएलसी पास गर्नु भने त संसार ब्रह्माण्ड जित्ने जस्तो थियो है। अहिले चाहिँ 22 वर्ष 23 वर्ष छोराछोरीले ब्याचलर सकिसके, कहाँ जाने के गर्ने भन्दा देशमा जागिर छैन, जाता नि विदेश। अब विदेश गएर उतै रमेको छोरो न छोरो आउला न छोरी आउला, छोरोले उतै बुहारी, छोरीले उतै ज्वाइँ, बाउआमा त यतै टुप्पी रुवाई रुवाई, केही छैन। बाउले आमालाई कराउने, आमाले बाउलाई कराउने, तिमीले गर्दा छोरालाई बिगाऱ्यो भन्छ बाउ चाहिँले, बाउले फेरि गर्दा तैँले गर्दा त हो नि फलानु, आमा गुनाको छोरो आमाको त गयो भनेर भन्छ फेरि बाउले। अब अरू कोसित झगडा गर्ने, त्यही छोरोसित झगडा गर्ने, त्यही पनि छैन। अब झगडा गरौँ भोलि फोन नउठाउला भन्ने फेरि धन्न है। त्यसै गरेर अब त्यो छोरो हुर्किँदै गयो, लौ विद्यालयमा पढ्न थाल्यो। अत्यन्तै धनी, आफैले 50% लगानी गरेको विद्यालयमा बोर्डिङमा पढाउन थाल्यो। छोरो पढ्दै गयो, पढ्दै गर्ने बेलामा अब घरमा ल्याएर छोडिदिन्छ गाडीले। आमाले बाबाले यसो हात लेखाएर छोरो क क लेख बाबा ख ख लेख भनेर सिकाउलान् भन्दा सिकाउँदैनन्, छैन। घरमा पनि फेरि टिचर राख्न थाले। ए आमा सिकाउ भन्दा पढाउ है राम्ररी भनेपछि आमा सोफामा पल्टेर टिकटक चलाएर बसिछ है, आमा मोबाइल चलाएर बसिछन्, छोरो पढाउन अरू पठाएको छ। गर्दा गर्दै छोरो पढ्न जान्ने भएन, बाबुआमाले सिकाएको जस्तो केही पनि हुँदैन। हेर्नुहोस्, पहिलो शब्द पहिलो गुरु भनेको ज्ञानको र शिक्षाको गुरु भनेको आमा हो क्या। आमाले शब्द पहिलाकन छोरोले बा बा भन्छ र आमा भन्छ, पहिलाकन आमा आमा भन्छ है। आमा बाउ भनेको को हुन् त भन्दा पहिलो गुरु, ब्रह्माण्डको पहिलो गुरु पनि बा आमा हुन्, पहिलो देवता पनि बाबा आमा हुन् है। तसर्थ अब केही गर्दा पनि मानेन छोरोले, कसो गर्दा पढ्नमा अत्यन्तै लेजी अल्छी हुन पुग्यो। अब के गर्ने कसो गर्ने भन्ने भयो। नर्सरी एलकेजी युकेजी गर्दै गर्दै भरे एक वर्ष त्यत्तिकै क्लास बढाउन लाग्यो बाउ चाहिँले। मेरो आफ्नै स्कुल हो, लगानी गरेको छ, फेरि तिनी जहाँ बिचरा शिक्षकहरू मेरो छोरालाई नम्बर दिए थाहा छैन त्यहाँ, लाज होला फेरि यहाँ फलानु सेयर होल्डरको छोरो फेल भयो भनेर भन्छ ल। अहिले त त्यस्तो घुस खुवाउने पनि छन् नि फेरि होइन, फेल भयो भने पास गराउने, पास भयो भने फेल गराउने, त्यस्तो पनि गर्छन् है बेकुफ मास्टरहरू। त्यो भएको हुनाले अब छोरो फेल हुँदै गयो, तैपनि बाउ चाहिँले पास गराउँदै गराउँदै गयो। यसरी हुन्न, मेरो छोरोलाई मैले पास गराउनु पर्छ भनेर लागि पऱ्यो बाउ चाहिँ।
अलि ठुलो हुँदै गयो, 2 कक्षामा पढ्ला फेरि पनि फेल भयो र बल्ल फेरि अर्को वर्ष पास भयो, फेरि फेल भयो, अर्को वर्ष पास भयो। गर्दा गर्दैमा छोरोले अत्यन्तै चिन्ता दिलायो। अब ज्ञानी हुँदैन भन्दा अब आमाले के गर्छ चिन्ता भन्दा बन्यो भने मैले गर्दा मेरो छोरो भनेर भन्छन् बाबाले पनि आमाले पनि, बिग्रियो भने चाहिँ तिमीले गर्दा भन्छ, बुढीले बाउलाई भन्छ, बाउले आमालाई भन्छ, आमाले बाबालाई भन्छ। अलि ठुलो हुँदै गयो, 6मा 5मा पढ्ने भयो, साथीभाइलाई पिट्न लाग्यो, हे आमा विद्यालय जानुपर्छ, खै मलाई टिफिन भन्न थाल्यो। अब 50 रुपियाँको दुईवटा समोसा एउटा समोसा खाए पुग्थ्यो। आमाले चाहिँ के भन्थिन् भन्दा छोरा हामी त खानदानी हौँ, हाम्रो इज्जत हुँदैन, ल 500। अहिलेका बाबाआमाले हो 2000 टिफिन दिन थाले कि। जो बाबाआमाले पर एउटा चक्लेट खान पाउँदैन थिए, भोटेका मकैहरू त्यो खाजाहरू गोजामा राखेर लिएर गएर पकेटमा राखेर लिएर गएर खाए, त्यही बाउले अहिले छोरालाई 2500 2000 टिफिन खर्च दिन्छ। है लाजको मर्नु हेर हेर है। होइन छोरा यसो गर्नुहुन्न बाबु, लिएर जा भटमास मकै लिएर जा न, यो हाम्रो अर्ग्यानिक हो खा, होइन यस्ता खान्छु मैले भन्छ। किन भन्दा सानैबाट जस्तो सिकायो त्यस्तै हुने हो। अहिले पनि एकदम ठुला ठुला जागिर गर्नेहरू पनि के गर्छन् त भन्दा जाने बेलामा टिफिनमा नास्ता लिएर जान्छन् ज्ञानीहरूले। अरूले के भन्छ त भन्दा हाम्रो जस्तो अनपढ पढेर पनि अनभिज्ञ भएको क्षेत्रकाले फेरि हेर हेर यसका लोभ 2 रुपियाँ सकिन्छ भने घरैबाट आँटो बोकेर आएको भन्छ है। घरको खाएको छ कस्तो भाग्यमानी रहेछ भन्नु छैन, आमाले पकाएको खाएको छ भन्नु छैन, त्यसो गर्छ। त्यो भएर धेरै पैसा दिन थाल्यो। गर्दापट्टि आफूलाई 50 रुपियाँको नास्ता खाएर पुग्ने, बच्यो 450 रुपियाँ। के गर्थ्यो त भन्दा कोही साथीहरूलाई खुवाउने, मैले खुवाउँछु यसो गर्छस् गर्दैनस् भन्न थाल्यो। अब जित्न थाल्यो साथीहरूलाई, साथीलाई पिटेको छ, यताउता झैझगडा गरेको छ, गुन्डागर्दीमा लाग्दै गयो। छोरो 6मा 7मा 8मा पढ्न थाल्यो। 8 कक्षामा जिल्ला स्तरीय भनेर जिल्लामा पेपर जाँचिने भयो। अब बाउ चाहिँलाई पिर छ फेरि, आजसम्म त मेरो विद्यालय थियो, मैले बढाउँदै लिएर गएँ, अब जिल्लामा पेपर जाँचिन्छ अरे भनिसके पछाडि कुन जिल्ला कुन विद्यालयमा मेरो छोरोको परीक्षा पर्छ भनेर खोज्यो बाउ चाहिँ। अनि मास्टरलाई भनेछ गएर सिकाएस् त्यहाँ मेरो छोरालाई, होइन भने भनेछ फेरि। अब पैसा दिए फालो पैसा दिएको तमासा होइन। फेरि त्यस्तै गर्दा बित्तिकै जिल्ला स्तरीयमा 11 12मा नि पास, अर्थात् 8 कक्षामा नि पास भयो छोरो। 9मा पास भयो, 10 कक्षामा फेल भएको रहेछ। पुनः के गरे त भन्दा यस्तै जालझेल गरेर फेरि पनि बाउले पास गरायो। अब 10 कक्षामा पढ्ने बेलामा छोरोले के गरेछ भन्दा विद्यालयमा गुरुलाई गएर पिट्यो है। अब 2 कक्षामा पनि छोरो फेल भएको, गुरुले गएर होइन मेरो छोरोलाई पास गर भने। 4 कक्षामा पढ्ने बेलामा झैझगडा गरेको, साथीलाई पिटेर आएको, तिम्रो छोरो झैझगडा गर्छ कि त तिम्रो छोरो विद्यालयमा पढ्दैन, होइन भने म विद्यालयमा पढाउँदिनँ भन्दा शिक्षकले बनाउने बेलामा बरु तेरो जागिर चट, मेरो छोरो त्यहीँ पढ्छ भने। गर्दा गर्दै 8 कक्षामा पढ्ने बेलामा शिक्षकलाई पिट्यो, 9 कक्षामा पढ्ने बेलामा गएर साथीभाइसित झैझगडा गर्यो, 10 कक्षामा गएर एउटाको हात भाँचिदिएछ। हात भाँचिदिइसके पछाडि अह फलानाको छोरोले यसो गर्यो नभन है, बरु तँलाई मैले पैसा दिन्छु। बाउजानले गएर यसो 8-10 लाख पैसा दिएपछि बाउ पनि खुसी, फलाना खुसी है। अहिले त दोष लुकाउन पनि पैसा दिने गरेछन् नि, त्यही सिकेर होला नेपालका न्यायाधीश पनि पैसामा बिक्छन् अरे है। होइन भने हजारौँ बिचरा मुद्दा छन् कठैबरै पहिलेदेखि बाटामा सुत्या सुतेछन्, तिनको यसो सर हेरेर यो भयो भनेर सिग्नेचर गर्दै के सकिँदो, त्यत्तिकै राखिरहन्छन्। होइन भने मुद्दा हेर्थ्यो भने त भएभरिका अहिलेका नेता सबै जेलै जेलमा हुन्थे नि, आनन्दले नाचिराखेका हुन्थे। किन भन्दा यिनैले चलाएका छन्। जब के हुन्छ त भन्दा ल कानुन चाहिँ अधीनमा रहन्छ नि, कानुनलाई कसैले लगाव लगाउँछ, नाकको मुन्द्री हुन्छ नि, भैँसीलाई गाईलाई तराईतिर गराउँछ, पहाडतिर त गर्दैनन्, तराईतिर नाकमा मुन्द्रो लगाएर भैँसीलाई त्यहीँ बाँध्छन्, यताउता जान थाल्यो नि त्यहीँ तान्ने भएर दुख्छ ऐया भन्छ। त्यो भएर यसो गरेर सिग्नेचर गर्न बेला हात यता तानिदिन्छ नेताले, अनि कहाँबाट सिग्नेचर गर्ने सक्दैन कानुनविदले पनि, किनकि त्यही नेताको चाप्लुसी गरेर बल्ल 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 न्यायाधीश बन्या हुन्छ। जिन्दगीभरि निष्पक्ष काम गर्छु भन्ने पनि टिक्दै टिक्दैन हाम्रो नेपालमा, को टिक्यो फेरि है। न्यायाधीशले राम्रो अलिअलि गरेको थियो अरे भन्दा खै के लेडिज हुनुहुन्थ्यो नि सुशीला कार्की, उहाँले राम्रो गर्नुभएको। उहाँलाई फेरि कोही पनि नेताले राम्रै मान्दैन फेरि, किन मान्थ्यो भन्दा सबैलाई जेल हाल्न खोजिँदैन होला है। अन्तिम गतिला छैनन् हुने भने त यिनीहरूले चोरेको अस्ति स्याउ चोरेको दुईवटा स्याउ चोरेको मान्छेलाई हातमा हतकडी लगाएको छ। बालुवाटार चोरी खायो, गिरिबन्धु चोरी खायो, प्लेन भनेर चोरी खायो, सबै महाकाली बेची खायो, कोसी बेची खायो, अह तिनलाई हतकडी लाग्दैन बा। त्यस्तैलाई भोट हाल्ने ल हेर यिनी हाँसेर फेरि होला भन, त्यस्तै त हामीले भोट हालेर होला नि त, हाल्ने होला नि है, अझै पनि भोट दिउँ दिउँ लाग्छ होला नि। ल ठिक छ, त्यसो भए तपाईँको घर पनि जहिले बेच्दैन तबसम्म भोट हालिरहनुहोस्।
है। यस्तै गरियो भने के हुन्छ, छोराछोरीले बाबुआमाको पिण्ड दिन्नन्। चिन्ता नगर्नुहोस्, यो पनि तपाईँले गर्दा हो, हामी सबैले मिलेर गर्दा हो। किन यिनैलाई भोट हाल्ने, यिनैलाई जिताउने, न देशमा विकास छ न छोराछोरीले बस्छ। त्यही जापान जाने बेलामा, त्यही अस्ट्रेलिया जाने बेलामा छोरोले पढ्न लागेको छ भने पार्ट टाइम जब भनेर दिनको 3 घन्टा के अरे विद्यालयले जागिर दिन्छ अरे, दिन्छ दिन्न? अनि यहाँ दिनुपर्छ पर्दैन? खोलेको छ महिनाकै लाख तिर्नु पऱ्यो, के को लाख तिर्ने हो पढ्ने बेला? विदेशमा जाँदा सस्तो, नेपालमा पढ्दा महँगो, अनि किन बस्छ नेपालमा मान्छे? विदेशमा चाहिँ काम गर्ने बेलामा जागिर गर्न पनि विद्यालयले जागिर दिने भनिसकेपछि यहाँ इन्जिनियर कलेज कति छन्? हो, तिनी इन्जिनियर कलेजका विद्यार्थीलाई लगेर फिल्डमा खटाउनु नि। कति डाक्टर छन्, कति पाइलट छन्, कति बेरोजगार छन् बिचरा। ए मान्छेका त आफ्ना हैकम छन् नि त। त्यो भयो हुनाले छोरो बिग्रिँदै गयो। जब कनमा अब एसएलसी पास गराउनु पर्यो भनेको बेलामा छोरो गयो। गर्दा गर्दैमा अत्यन्तै दुःख भएको थियो। छोरोले बाबुआमासँग बस्दा पनि ए कति यताउता गर्नु भन्यो। गरिबको ठाउँको छोरो तल्लो बजारबाट अब निस्केर काठमाडौँमा आयो है। मानव छोरो कहाँ थियो त भन्दा धरान थियो, काठमाडौँ आयो। हुन त धरान झापा नभनौँ, पूर्वेली यस्ता हुन्छन् भन्लान्, फेरि बुटोल थियो, काठमाडौँ आयो होइन त है। यहाँ सहिलो छ र यहाँ भन्नु नि गाह्रो छ नि त फलानु ठाउँ भन्दा। त्यसै गरेर काठमाडौँ आइसक्यो। बाउ चाहिँको अब के गर्यो त भन्दा छोरो काठमाडौँ गइसक्यो, म काठमाडौँ पढ्छु भन्दा होइन छोरा एक्लो छस् यहीँ बस हामीसँगै भन्दा होइन छोरोले जे भन्छ त्यही मान्नुपर्छ, एउटो भएको छोरो है। आमाले पनि त्यही भनी, किन भन्दा झन् अछट्टै होला अब त्यस्तो पो छ। बल्ल बल्ल छोराछोरी पाइसकेपछि नपाउनु क्या सन्तान, त्यस्तो तपाईँहरूलाई घाँडो हुन्छ भने चाहिँ किन पाउनु छोराछोरी? पाइसकेपछि त तिनीहरूलाई नियन्त्रण गर्नु पऱ्यो नि। सानोमा छोराछोरीलाई जस्तो बनायो त्यस्तै हुन्छ है। बाछालाई सधैँ चलाइरहँदा सिनुङ्रमता हान्ला है भन्छ। कहिले कहिले पाठोलाई यसरी हातले यसो गराइयो भने कहिले आफू ढिका बसेर पछाडि डुङ्गा हानिदिन्छ र गएर बुलडुङडुङ पल्टिने हुन्छ। त्यस्तै हो छोराछोरीलाई नि सानोमा पुलपुल्याउँदै पुलपुल्याउँदै ठुलो गराउने, अनि के हुन्छ त्यो बाख्रोले हाने जस्तै त नहान्ला, मर्ने बेलामा छिटो मर आमै भनेर प्रार्थना गरिरहन्छ छोरो है। मरे आनन्दै हुन्थ्यो भन्छ। मर्ने बेलामा त्यो हाने भन्दा पनि धेरै हो, शब्दरूपी बाण हुन्छन्। जति बेलामा शब्द सुनेको हुन्छ, शब्दमा रमाउने बानी लागेको हुन्छ, त्यस्तो बाण हान्छन्। अब छोरो गएर काठमाडौँमा गयो, गइसके पछाडि कलेजमा पढ्ने भनेर A1 कलेजमा यति खर्च गर्छु भनेर बाउले राख्यो। गर्दा गर्दै त्यही कलेजमा पनि गएर झैझगडा गर्न थाल्यो। बानी सानैबाट बिग्रिएको थियो, साथीहरूलाई पिट्ने इत्यादि गर्न थाल्यो। त्यतिकैमा साथीहरूसँग झैझगडा गरेछ। बाउ चाहिँ ल्याएर मैले 1 करोड पैसा दिन्छु बरु यो विद्यालयबाट ननिकाल भन्यो। फेरि पनि सेयर हाल्यो, भएन त्यो सेयरबाट निकालिदिए, अर्को ठाउँमा गऱ्यो, फेरि पैसा तिर्यो। गर्दा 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 गर्दै त्यो आफूले बनाएको तल्लो सहरको बोर्डिङको सेयरभरि सबै छोरालाई लगानी गर्दा सक्यो। छोरो पास हुँदैन फेरि। गर्दा गर्दा बिस्तारै बिस्तारै छोरो कुलतमा लागेछ। कुलतमा लाग्यो, कुनै के के हो कुलत भन्ने, कुनै सुगर भन्ने, के के खान्छन् अरे नि, खै के के खान्छ हो, ड्रग्स भन्ने। यहीँ पनि कति खान्छन् कति खान्छन्, यहाँ नदेखिया हो र तपाईँ हाम्रा कतै कति होलान्, अहिले भन्न पो भएको छैन होइन। यहाँ फलाना हाम्रो छोरो पनि छ, बेहोराको छ र भन्ने हुँदो है। बरु उतै गाउँतिर भए दिनभरि हलो जोत्न जाए छोरा भोलि पढ्नलाई फी तिर्नु छ भनेर हलो जोत्न पठाउनु नि। यहाँ त खाली छ है, केही गर्नु पर्दैन, अब घरबाट नै कतिका आउँछ, तै पनि दान गर्ने बेला ल हेर हेर कति धेरै दान गरेका है। त्यसै गरेर घरबाट आएको छ पैसा, कामै नगरी पैसा फलेको छ, कसले गर्छ काम, गर्ने कसले, किन गर्ने काम? त्यसै गरेर ल जब छोरो बिग्रँदै बिग्रँदै गएर विद्यालयमा गएर गुरुलाई पिटेछ, एक दिनको खण्डमा शिक्षकलाई पिटेछ, त्यत्रो ठुलो विद्यालयको शिक्षकलाई। अब यो छोरोलाई विद्यालयबाट निकाल्ने, ननिकाल भनेर शिक्षकलाई गएर के गरेछ त भन्दा फेरि 10 लाख रुपियाँ पैसा दियो बाउ चाहिँले। होइन छोरोले पिटेको छैन भनै भनेको होइन, यसले होइन अर्काले रहेछ, भइहाल्यो छोडिदियो। गर्दा गर्दै धनले पेल्ने बेलासम्म पेल्यो। अब छोरो ड्रग्स खान थालेछ, दिनमै 1 लाख 2 लाख कति खर्च लाग्छ अरे। अब के गर्नु भन्दा पहिलाकन त बाउले छोरा पैसाको चिन्ता नगर्नु भनेर खातामा हाल्थ्यो, एटिएमै छोरालाई दिएको थियो। छोरो बिग्रँदै गयो, बाउले दिएको पैसा 2 दिनमै चट्ट 2 दिनमै सकियो है। कोही कसैमा मिल्न गए संयोग मात्रै भन्नु पऱ्यो फेरि। यहाँ टिभीमा हेरिरहनु भएको छ फेरि होइन त। यहाँ हाम्रो अङ्कितले टिभीमा लाइभ गरेको छ नि, यो परोपकार टिभी भन्ने युट्युबमा चाहिँ यो लाइभ आउँछ, सधैँभरि हेर्नु होला। आफू हुँदाखेरिको हेरिन्छ, नहुँदाखेरि नै। यहाँ पनि के भएको छ त भन्दा सन्तानलाई भन्दै हुन्छ कसले त भन्दा ब्रह्माजीले वशिष्ठलाई भन्दै हुन्छ छोरा यस्तो हुनुपर्छ भनेर। अह धन सम्पत्ति ज्ञान दिएनन्, कर्म सिकाए क्या बाउले। त्यो भएर छोराले अब ड्रग्स खान थाल्यो, बिग्रियो छोरो, धेरै बिग्रियो। गर्दा गर्दै के गर्नु, रुन भएन।
अब फेरि गर्दा गर्दै बाउले के गरेछ त भन्दा शिक्षकलाई पिट्यो भएन, साथीको हात भाँचिदिएछ। गएर गएर अब गर्दा गर्दै गर्दा गर्दै बाउको खाताको पैसा सकियो, करोडौँ पैसा थियो, छोरोले एटिएमबाट निकाल्दा निकाल्दै पैसा भरिसक्यो। अब के गर्ने, बाउले त मलाई मार्ने भयो भन्ने भने कसरी भन्ने है। यसै त घरमा पनि बाउको कहिले आसकोटको पैसा चोर्थ्यो, कहिले कताको चोर्थ्यो छोरोले। अब छोरालाई चिन्ता भयो, घरमा माग्ने पनि बर्बाद। बाबु आराम छ, ठिक छ। बाउ चाहिँले थाहा पाएछन्, हेर्ने बेलामा खातामा एक पैसा छैन पटक्कै पनि। अब त्यसले सिकेछ, आफू त बाँच्नु पर्यो, यो ड्रग्स खाने बानी लागेको, आफू त बाँच्नु पर्यो नि त। त्यस पछाडि के गरेछ त भन्दा किडन्याप गर्ने कि बच्चा अरूका बच्चाहरूलाई चोर्ने अनि पैसा कमाउने गर्न लागेछ, पैसा कमाउने गर्न लागेछ। त्यो भएको हुनाले सन्तानले पैसा कमाउने कुन अर्थबाट धन कमायो, कुन कामबाट धन कमायो भन्नु, कस्तो कर्मबाट कमाइयो धन। धन कमाउन पनि सत्कर्म गर्नु पर्यो। सत्कर्मबाट धन कमाएको धनमा प्रसादीकरण हुन्छ, प्रसादको भाव हुन्छ, भगवानको कृपा हुन्छ भने कुकर्म गरेकोमा के हुन्छ, राक्षस बसेको हुन्छ क्या। त्यो भएर कुकर्म गरेर कमाएको धन पनि सह हुँदैन है, त्यो बस्दैन, टिक्दैन, त्यसले केही राम्रो फलिफाप गर्दैन। त्यसै गरेर त्यो छोरो बिग्रँदै गइसके पछाडि बच्चाहरू किडन्याप गर्ने गर्दै गएछ। समय बित्दै गयो, धेरै पैसा माग्ने गर्दा गर्दै एउटा नेताको बच्चाहरूलाई लिएर गएछ। जब कनमा नेतालाई बच्चा लिएर गयो, पैसा दिन आयो भन्ने बेलामा गर्दा गर्दै धेरै यसले धेरै काम गरिसक्यो, धेरै कहिले कसलाई लुटेको छ, कहिले कसलाई के गरेको छ। बाउले घरको जग्गा राख्यो, दियो, फेरि फलाना दियो दियो, अब बस्ने एउटा कोठा भाडामा बस्छ, बोर्डिङ बेच्यो, जग्गा बेच्यो, जागिरको सबै पैसा अब आफ्नो सेयरभरि निकाल्यो, घर बेच्यो, छोराको लागि संसार बेच्यो, आफू भाडामा बसेको छ। तर छोरोलाई सुधार्न सकेन सम्पत्ति दिएर। गर्दा गर्दै कालान्तरमा छोरोले के गर्यो त भन्दा मन्त्रीको कुनै सानो बच्चालाई लिएर गएर वनमा लिएर गएर पैसा माग्न थाल्यो। अब पुलिसहरू सबै गए, त्यो बच्चालाई यदि मलाई समाउँछस् भने यो बच्चालाई यहीँबाट फालिदिन्छु भनेर भिरबाट बच्चा गुल्टाइदिएर मारिदियो। मारिसके पछाडि अब पावरमा भएका मन्त्री सबै मिलेर त्यसलाई लगेर थुने जेलमा। अझै पनि बाउले आएर भन्छ, ओहो प्रभु गल्ती भयो, मेरो छोरोबाट गल्ती भयो, मलाई माफी दिनु होला है, बरु मैले जे दिनुपर्ने जसो दिनुपर्ने, मेरो सम्पत्ति जे छ जसो छ सबै तपाईँलाई दिन्छु, मेरो छोरोलाई निकालिदिनुहोस् भन्छ। अस्ति हाम्रो पशुपति कोटियम भएको थियो, त्यति बेला पनि साना 12 वर्ष 13 वर्षको बाबु नानीहरूलाई तालिम दिँदा रहेछन् चोरहरूले। सानो फुच्चेहरू गएर सिक्रीहरू के के चोर्दा रहेछन्। हेर्नुहोस्, आमा आउनुभएको थियो, हाम्रो आमाको सिक्री नै चोरिदिएर लिएर गएछ है। अनि एकैछिनमा हेर्नुभएको पछाडि सानो केटो रहेछ अरे, हेर्दै हेर्दै कता कता गयो गयो, अब त्यत्र लाखौँ मान्छेमा कता हरायो। त्यस्तो त्यो भएको हुनाले यिनी सानोमा कानुन हेर्दो रहेछन्, सानालाई त कानुन लाग्दैन भनेर तिनी सानोलाई चाहिँ सिकाउँदो रहेछन् ठुलाले है। त्यस्तो हुँदो रहेछ, यो पढेर थाहा भएको। अब जब त्यो अज्ञानी छोरो भइसके पछाडि बाउले भनेछ थुन्ने हो, अह निकाल्न मिल्दैन। बाउ चाहिँ बस्यो जेलमा, थुन्निँदै गयो छोरो। गर्दा गर्दै गर्दा गर्दै 5 वर्ष बित्यो। अब त निकाल्नुपर्छ भन्दा म मेरो बाउसित बोल्न चाहन्छु भनेछ छोरोले। कठघरामा यता चाहिँ छोरो, यता चाहिँ बाउ, बाउ र छोरो दुइटा बसे है। बाउ र छोरो दुइटा यता र उता बसेका छन्। अनि छोरोले भन्न लागेछ बाउलाई, बाउले भन्न लाग्यो छोरोलाई, ए छोरा जे भयो जसो भयो, यो मेरो छोरो, मेरो छोरोलाई छोडिदिनुहोस् है, बिन्ती छ, बरु मैले जे गर्नुपर्ने जसो गर्नुपर्ने गर्छु भनेर भनेछ। कसले त भन्दा बाउ चाहिँ अझै पनि मेरो छोरोलाई छोडिदियो, मैले जे गर्छु जसो गर्छु भन्छ। अनि छोरोले भनेछ, बाउ चाहिँले बोल्ने भरि बोल्यो अलि बेरसम्म। अब यसो अदालतमा गएर कठघरामा छोरोले बोल्ने बेला भयो, श्रीमान मैले बोल्न चाहन्छु भन्दा होस्। अनि बाबुले बोल्न थालेछ, बाबु श्रीमान यदि यो चराचर जगतमा मेरो सम्पूर्ण कर्महरूको दोष मेरो बाउको हो ल है, त्यस्तो भनेछ, यो सबै कर्मको दोष मेरो बाउको हो। म 2 कक्षामा फेल भएँ, मेरो बाउले पैसा तिरेर मलाई पढाए, मलाई पनि 2 झापड हानेको भए हुन्थ्यो, साथीलाई पिटेँ, अह मेरो बाउले कहिले पनि छोरा यसो गरिस् भनेर मलाई हक ल्याएनन्, मलाई गाली गरेनन्, केही पनि गरेनन्। त्यसकारण सन्तानलाई सानो उमेरमा के गर्नुपर्छ त भन्नुहुन्छ भन्दा पिटेर भए पनि ठाउँ लगाउनुपर्छ। त्यही भएर मैले 5-7 वर्षको हुने बेलासम्म छोराछोरी नपढाउँ भनेको, किनकि घरमा आमासँगै बस्छ, बाउसँगै बस्छ, नराम्रो गर्न जान्दैन, सिक्दैन है। 7 वर्षको भयो भने बल्ल अलिअलि जान्ने हुन्छ र विद्यालय पठाउनु के क ख पढ्न के हुन्छ र भने कि बुढा मान्छेले पनि त 80 वर्ष मान्छेले पनि त +2 गर्दैछ छैन र। सन्तानले 18 वर्ष 16 वर्षमा डिग्री गर्यो भन्दैमा पाउने के हो र भने खै छैन त केही होइन। त्यो भएको हुनाले सन्तानलाई घरमा सिकाउनु।
5 वर्ष ताडयत, 10 वर्ष लालयत, प्राप्तेषु 16 वर्षे पुत्र मित्र समाचरित भनेको छ। 5-7 वर्षसम्म छोराछोरीलाई पिटेर भए तापनि के गर्नु त भन्दा संस्कार सिकाउनु। 10-12 वर्षसम्म के गर्नु त भन्दा ताडयत, 5 वर्षसम्म 5-7 वर्षसम्म केही पनि नगर्नु अरे सन्तानलाई, गल्ती गरे पनि जानेर गरेको हुँदैन। जब 10-12 वर्षसम्म चाहिँ पिटेर भए पनि त्यसलाई 10 वर्ष ताडयत, पिटेर भए पनि ठेगान लगाउनु। प्राप्तिसु 16 वर्षे, उति बेलाको 16 वर्ष, अहिलेको 20-22 वर्षबाट पुत्र मित्र समाचार छोरोलाई यो छोरा यसो गरौँ कि नगरौँ भन्ने किसिमको हुन्छ। छोरो सानैबाट सुधार लिएर गयो भने छोरो 20-22 वर्षको ए बा यसमा यति घाटा छ, यसो नगर्नुहोस् है, अँ यो हुँदैन, अहिले यो मार्केटमा यो चलेको छैन नि। छोरोले बाउलाई सिकाउने मित्र सम हुन्छ छोरो, सिकाइदिनको लागि, आज्ञा लिनको लागि सोध्न योग्य हुन्छ छोरो। त्यस कारणले पिट्ने बेलामा पिट्नु पनि पर्छ क्या है। अहिले त विद्यालयमा उति बेला हाम्रा पालामा के हुन्थ्यो, यताबाट सिस्नो राखेर यता तलबाट निकालिदिन्थे। अब त्यहाँ चिलाउन पनि मिल्दैन, यता पनि मिल्दैन। अब के गर्नु, त्यस्तो परेको थियो हामीलाई, हाम्रो पहाडतिर त्यस्तो हुन्थ्यो, रफो पड्डिया थियो त नि। अब यहाँ ढाडमा चिलेर हैरान छ सिस्नोले, जानिएन भने चाहिँ अब के गर्नु। अब त्यो बाटाभरि मास्टरलाई गाली गर्दै आएर हो बिचरा, त्यो मास्टरले हामीलाई चिलेर के 5 रुपियाँ पैसा पाउँछ, पाउँदैन नि, पाउँछ त कहीँ, जान्ला गर्ला भनेर पो त हो नि, है होइन। त्यो भएको हुनाले गर्दा गर्दैमा त्यति दुःख हुन्थ्यो, हातभरि निलै निला डाम हुन्थ्यो। कहिले पनि गुरुले यसो गर्यो भनेर कसैले खबर गर्न। अहिले त गरे यसो टक्क पिट्यो भने चाहिँ उसको जागिर गयो है बिचरा, उसले रहरले पिट्छ, आफ्ना छोराछोरी जस्ता होइनन्, जन्माएका छोराछोरी जस्ता हुन्छन् पढाएका शिष्यहरू पनि। त्यसै गरेर जब छोरोले बाउलाई भन्यो मलाई 8 कक्षामा फेल भएको थिएँ, बाउले चिट चोराएर पास गरे, 10 कक्षामा फेल भएको थिएँ, मैले त सानैबाट यस्ता कर्महरू गर्थेँ, कहिले पनि मेरा बाउले मलाई सत्मार्गको बाटो सिकाएनन्। हे प्रभु मेरो यतिका समय गयो, म 20-22 वर्षको भएँ, अहिले पनि मेरो चरित्र त्यस्तै छ, अब म के गरौँ, मेरो त पढाइको योग्यता 8 कक्षा पनि छैन, बाउले ल्याएर प्लस टूमा राखिदिए, यही बाउले गर्दा म यहाँ आएको हुँ। श्रीमान यदि मलाई तपाईँले सत्य मलाई गतिलो बनाउनु छ भने मेरो बाउलाई जेलमा थुन्नुहोस्, मलाई बल्ल बाहिर निकाल्नुहोस्। मेरो बाउ बाहिर छ भने म बाहिर जान्न है, बरु मलाई यसै ठिक छ, किनकि बाउले फेरि मलाई दोषी बनाउँछ। भनिसके पछाडि के गरेछ त भन्दा छोरोले बाउलाई जेलमा हालेर आफू बाहिर निस्केछ र सत्कर्म गरेर आमालाई पाल्दै पाल्दै गएछ बिस्तारै। अनि बल्ल कमाउन थाल्यो, ए छोरा यसो गर्नुपर्छ भनेर बल्ल आमा रुन थाले। हिजोसम्म सम्पत्ति भएको छोरालाई दुध खुवाउने बेलामा भैँसीको दुध ल्याएर खुवाउने आमा चाहिँ अहिले छोरा चामल खाने पैसा छैन भने दिनदिनै छोरो ज्यामी गरेर आउन थाल्यो अनि बल्ल सङ्घर्षमा गयो नि त। त्यो भएर अभावले के सिकाउँछ त भन्दा सङ्घर्ष सिकाउँछ है। अभावको प्रभाव छैन भने चाहिँ प्राप्तिमा सन्तुष्टि हुँदैन क्या। तपाईँलाई खानै पुगेको छैन भने पनि एक मुठी चामल ल्याउँदा पनि त्यसैको माड बनाएर खाँदा असाध्यै मिठो हुन्छ। अब भरिपूर्ण छ भने 2 गाँस के 10 गाँस के खान्नमा भनेर भए त फालिदिए भयो खाना है। संसार चराचर जगतमा खाना नपाएर भन्दा खाना नजानेर मर्नेहरू धेरै छन् है। त्यो भएको हुनाले लालनाथ बहवो दोषा ताडनाथ बहवो गुणा तस्मात् पुत्रम च शिष्यम च ताडयन्न तु लालयत भनेर भन्नुभएको छ। लालन गरियो भने के हुन्छ त भन्दा दोषहरू बढ्दै जान्छ, पिटियो भने पनि गुणहरू बढ्दै जान्छ। त्यो भएर बच्चाहरूलाई ससाना बाबु नानीहरूलाई कहिले पनि पुलपुल्याउने काम नगरौँ। आज ब्रह्माजीले वशिष्ठजीको उपरमा भन्नुहुन्छ, बाबु यसो नगर है, तिमी सत्कर्म गर्दै जाऊ, मन शान्त भएर रहनु त्यहाँ भन्नुभयो, तिमी चिन्ता नगर। त्यसै गरेर ब्रह्माजीले मानसपुत्र आफ्नोलाई त्यो छोरोलाई जुन मानसपुत्र थिए वशिष्ठ उनलाई भन्नुभयो, मित्र वरुणको तेज प्रविष्ट भएर शान्त भएर रहनु हे बाबु भन्नुभएको थियो। त्यतिकैमा यसमा कुनै पनि संशय छैन भनेको हुनाले हवस् भनेर लाग्नुभयो। को त भन्दा सानो अब त्यो बालक अब मित्र वरुणको रूपमा तिमी गएर बस भन्नुभयो आफ्नो वशिष्ठ ऋषिलाई पिताजीले। कर्म गर, शान्त भएर बस, तिमी झैझगडा गर्ने होइन, तिमीले दुष्कर्म गरेका हौ भन्नुभयो। त्यो भएर छोराछोरीलाई बाबुआमाले कहिले पनि नराम्रो गर्दाखेरि राम्रो गरिस् नभन्नु। यहाँ त अचम्म छ, बाबुलाई गएर सानो 2 वर्षको नातिले बाबालाई गएर पाइए गरेर हेर ल ल बाबालाई पाइए गर, बाबालाई पाइए गरेर सिकाउँछ। आमाले चाहिँ त्यही सिकाउँछिन् है। त्यो भएर यसो गरेर पाइए, लट्ठीले पाइए गऱ्यो भने गलल्ल हाँस्छन् हजुरआमा हजुरबा सबै बसेका छन् है। अनि भोलि त हानिसकेपछि हाँस्दा रहेछन्, त्यही शिक्षा सिक्दैन। अनि भोलि मुङ्ग्राले हान्छ अनि थाहा हुन्छ, अनि वचनले त्यो मुङ्ग्रोभन्दा बढी दुख्ने गरेर हान्छ। त्यसै गरेर अब तिमी यति मात्र होइन, देवीको प्रार्थना गर्नु है, ध्यान गर्नु भनेर भन्नुभयो।
केवल सूक्ष्म शरीरले मित्रा वरुणको शरीरमा गएर प्रविष्ट गर्नुभयो वशिष्ठ ऋषि। अब यो के थियो त, कसो थियो त भनेको खण्डमा चिन्ता नगर है जन्मेजय, म तिमीलाई बताउँछु भनेर व्यासजीले जन्मेजयको उपरमा बताउँदै हुनुहुन्छ। एक समयको कुरा हो, उर्वशी नामक एक अत्यन्तै परम सुन्दरी अप्सरा आफ्नो साथीहरूको साथमा स्वेच्छतापूर्वक आफ्नो इच्छाले के गरेकी थिइन् त भन्दा घुमिरहेकी थिइन्। मित्रा वरुणको आश्रममा आइन्। उनलाई देखिसके पछाडि मित्रा वरुण अत्यन्तै अत्यन्तै के हुन थाल्यो त भन्दा चञ्चल हुन थाल्यो। छोरी मान्छे राम्रै सुन्दरी देखि कसको मन चञ्चल नहुनु, जसको पनि हुन्छ। पुष्पम दृष्ट्वा फलम दृष्ट्वा दृष्ट्वा यौसित यौवनम स्त्रीणी रत्नानि सन्दृष्ट्वा कव्यन चलतो मनः। फुल देख्दा फल देख्दा अर्थात् राम्रै सुन्दरी मान्छे देख्दा कसको मन नलोभिनु। यसो भयो नि अहिले बुढो भएर के दाँत खस्यो भनेर हुन्छ, त्यही आफ्नै उमेरमा त झलमलको मान्छे परपट्टि देखेपछि नदेखे जस्तो गरेर नि यसरी हेर्ने हुन्छ नि त, हुन्न? जसले नि हेर्छ, छोरो मान्छे छोरी पनि हेर्छ, छोरी नि छोरो नि हेरिरहेको छ। अब भन्न पो भएन यहाँ कसले मैले नि हेर्दै हिँड्छु भन्न कसलाई भयो होइन, जसले नि हेर्छ। अब यहाँ पनि के गरेछन् त भन्दा ऋषिहरू बसेका छन् बा, त्याग गरेर तपस्या गरेर बसेका मित्रा वरुणले राम्रै सुन्दरी आइसकेर फेरि यसो झलमल्ल बसेर हेरेछन्, मन चञ्चल भयो। त्यो भएको हुनाले संसार चराचर जगतमा उनीहरूले के भनेको छ नीतिले भन्दा सद्य शक्ति हरा तुण्डी, है नीतिले बताएको विषय हो, मैले भनेको होइन। सद्य शक्ति हरा तुण्डी सद्य शक्ति करी बच, सद्य शक्ति हरा नारी सद्य शक्ति करी पयह भनेको छ। तपाईँको शरीरमा शक्ति छ भने एकदम तपाईँ जाँगर हिँड्नु हुनुभयो भने मही खानुहोस्, नभए दुध खानुहोस् क्या। सद्य शक्ति करी पय भने दुध खाइयो भने तुरुन्तै शक्ति दिन्छ दुध। सद्य शक्ति हरा तुण्डी भनेको छ। गोल काँक्री भन्छन् नि है, उति बेला रेलीमै गोल काँक्री गल्किएको भन्दै ती जग्गा गीत गाउँथे कि अहिले त यतातिर गाउँदैन, हाम्रो पहाडतिर गाउँथे। यता त संस्कार पनि के हुँदो, बल्ल बल्ल काठमाडौँको ठाउँ के हामीलाई भन्यो भन्नु हुँदो भनेकै तपाईँहरूलाई हो। एउटा छोरो बा हुन्छन्, त्यही पनि छोरो दसैँमा नि हुन्न, बाबाआमाले आफूले टिका लाउँ लाउँ गर्छन्, फोटो खिच्छन्, आज हाँसेको फोटो राख्छन् है फेसबुकमा है, हाँसेका छन् अझ। ए एउटा छोरो हो न टक्क भएभरि वरपर माइला बा कान्छा बा सबै हुन्, लस्करै भएर आउन्, टिको लाउने दिनभरि टिको लाउँदा लाउँदै हात दुखोस्। अहिले ढमक्क ठुलो घरमा बसेछ, पर गाउँतिरबाट मान्छे आउँदा त फोहोर बनायो भन्छ नि, तराईतिर त जुत्ता चप्पल त्यहीँ काट्नुहोस् त, कपडा खोलेर आउनुहोस् इत्यादि, त्यसरी हेप्छन् है बेकुफहरू है। त्यसो पनि हुन्छ काहीँ? संस्कार संस्कृति सभ्यता भनेको त त्यो फोहोर मैलामा हुँदैन, त्यो त सम्झिनुपर्छ, भाग्यले पाइन्छ। त्यो पहाडको त्यो ठाउँको त्यो आफ्नो श्रद्धा भेटेको आफ्नो पिता आफ्नो पूज्य मान्छे घरमा आएर बिस्तारामा धुलै बसेछ भने पनि त्यो के हुन्छ त भन्दा शुद्ध हुन्छ क्या, बुझ्नुभयो नि? सत्कर्म गर्नेहरूको त बिस्तारा। त्यही कारणले त बा आमा गुरुको पाउ धुनु भनेको के त भन्दा पाउको चरण कमल त्यो धुलोलाई लगाउनु। गोपीचन्दन भनेर निधारमा लाउने गरेको छ छैन हो, त्यही हो गोपीचन्दन। गोपीहरूले टेकेको माटोको धुलो, त्यो माटोलाई चन्दन बनाएर लगाएको। त्यसै गरेर त्यो अप्सराप्रति अत्यन्तै मन विचलित हुन पुग्यो। तिनी अति राम्री उर्वशी नाम गरेकी देवी। यसो कुरा गर्दै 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 जाने क्रममा अब मित्रा वरुणले के गरेछन् त भन्दा तेज प्रविष्ट गरेछन्। समय बित्दै गयो। त्यसकारणले कालान्तरमा अत्यन्तै मित्रा वरुणको दिव्य दृष्टिबाट दुईटा मनोहर मुनि कुमारहरू प्रकट हुनुभयो। बालकको नाम भयो अत्यन्तै बालकहरूको नाम अस्ति रह्यो र अर्कोको नाम वशिष्ठ हुन पुग्यो। मित्रा वरुणको छोरोको नाम रूपमा त्यसरी प्रविष्ट हुनुभयो। मित्रा वरुणका सन्तानको रूपमा दुई महामुनिहरू जस्तै अगस्त्य र वशिष्ठ हुनुभयो। तपस्वी एवं ऋषिहरूमा उहाँहरू को हुनुहुन्थ्यो त भन्दा अगस्त्य ऋषि र वशिष्ठ ऋषि मुनिमा प्रधान हुनुहुन्थ्यो। त्यसै गरेर अगस्त्यमा तपस्याको अटुट श्रद्धा थियो। तपस्या गर्नुपर्छ, ध्यान गर्नुपर्छ, आराधना गर्नुपर्छ भन्ने श्रद्धा अगस्त्य ऋषिमा थियो भने अगस्त्य ऋषि त्यसै गरेर वशिष्ठ ऋषि नि को हुन् त भन्दा हाम्रा गोत्रका ऋषि हुन् क्या। त्यो भएको हुनाले सगोत्रीलाई बिहे नगर्नु भन्छन् नि। सगोत्रीलाई बिहे नगर्नु भनेको के त भन्दा एउटै ऋषिका सन्तानमा हामी दाइ बहिनी दाजुभाइ दिदीबहिनीको नाता छ है, यसो गर्नु हुँदैन भनेको गर्दै जानुभयो। कालान्तरमा अगस्त्यमा अटुट श्रद्धा थियो भने के गर्नुभयो त भन्दा त बाल्यकालमा नै उहाँ के गर्नुभयो अगस्त्य ऋषि, म यो चराचर जगतमा माया मोह छोराछोरी लाला बाला यो केहीमा जान्न भने एकान्तमा गएर ध्यान गरेर बसे। यो नेपालमा पनि धेरै छ, जानी जानी आफैले घर छोडेर हिँडेका हुन्छ, गएर एक ठाउँमा गएर साधना गरेर बस्छु, न छोरो न बाउ न के, आनन्दै हुन्छ नि त। भइसके पछाडि श्रीमती भयो भने भोलि के भन्ने भन्नु डर, यता जाने बेला यतिखेरसम्म काम उन्टिया हो भनेर भन्ने भने डर।
बाइक बिग्रेको छ, भिडियो कल गरेर देखाउनु परेको छ, होइन नि कोसित गइस् भने पिर है। भोलि श्रीमती हाँसेको फोटो राख्यो भने होइन कोसित मस्काइछस् भन्छ बाउ बुढो चाहिँले। सहिलो छ बिहे गर्नु पनि, नगरी पनि सुख छैन, गरी पनि सुख छैन भन्छ नि। शादी ऐसा बात है, जो करेगा वो भी पछताएगा, जो नहीं करेगा वो भी पछताएगा। काम गरिरहेछ बिचमा चट्ट छोडेर हस्पिटलतिर जानु परेको छ, कम्ती दुःख हुन्छ। त्यो भएको हुनाले वेदना सबैलाई परेको हुन्छ। त्यसै गरेर अगस्त्य नाम गरेका ऋषि अटुट अत्यन्तै श्रद्धा भएको हुनाले वनमा तपस्याको लागि लाग्नुभयो। अत बाल्यकालमा नै उहाँ वनमा जानुभयो। अर्का वशिष्ठ हुनुहुन्थ्यो। वशिष्ठलाई इक्ष्वाकु राजाले के गर्नुहुनुभयो त भन्दा पुरोहितको रूपमा वरण गर्नुभयो। इक्ष्वाकु राजाको मेरो राजाको पुरोहित हुनु है भनेर वरण गर्नुभयो राजाले। राजाले पण्डितहरू नयाँ बनाउँथे नि, राजाका पण्डितहरू, किन भन्दा कसैमा विभेद नहोस् भनेर वरण गर्नुभयो। त्यसकारणले तिम्रो यो वंश सुखी रहोस् है भनेर यो विचारले महाराज इक्ष्वाकुको वशिष्ठको पालन गर्दा गर्दै जानुभयो। यी सबै यसरी बताइसकेको खण्डमा अब के भयो त भन्दा अब वशिष्ठलाई श्राप लाग्नुको कारण के हो भनेर सोधेको खण्डमा एउटै मात्र गाथा छ। मित्रावरुणको कुलको अर्को शरीर धारण गर्नुपर्ने यही नै कसलाई त भन्दा वशिष्ठलाई श्राप लागेको हो। कालान्तरमा वशिष्ठलाई पुनः शरीर प्राप्त हुन पुग्यो। शरीर प्राप्त भइसके पछाडि गएर देवीको आराधना गर्न लाउनुभयो। उनै देवीको आराधना गरेर मैले पूर्वजन्मका पापहरू गरेका अधर्महरू जानी जानी गरेका नजानी नजानी गरेका मेरा कुकर्महरूलाई हजुरले शान्त बनाइदिइबक्सोस् है भनेर उनै देवीलाई पुकार गर्दै गर्दै जानुभयो। हे हरे देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा,
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा
शङ्ख बजे ठाउँ ठाउँमा,
देवी तिम्रै नाउँमा
शङ्ख बजे ठाउँ ठाउँमा,
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा।
हरि बोल।
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हे भगवान देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 ठाउँ ठाउँमा।
हरे हरे। जय जय दुर्गा माता कीर्तन भयो मबाट, जय जय दुर्गा माता
कीर्तन भयो मबाट, जय जय दुर्गा माता कीर्तन भयो मबाट, जय जय दुर्गा माता कीर्तन भयो मबाट।
हरि बोल।
देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, देवी तिम्रै नाउँमा कीर्तन भयो मबाट, देवी तिम्रै नाउँमा कीर्तन भयो मबाट।
जय हो, जय हो। ल नाचौँ सबै।
हे देवी तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, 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 देवी तिम्रै नाउँमा
श्रीमद्देवी भागवत ज्ञान महायज्ञको आनन्द कन्द भगवानको यज्ञ पुरुष भगवानको आजको आनन्दको।
जय हो।
त्यसै गरेर वशिष्ठजीलाई पुनः शरीर प्राप्त हुन पुग्यो देवीको आराधना गरेको कारणले गर्दा।